कन्या राशि 2083 सालमा सातौं भावमा रहेको शनिको गोचरले तपाईको सार्वजनिक छवि र सम्बन्धहरूको कडा परीक्षण गर्दै परिपक्वता ल्याउनेछ। विगतका मेहनतको उत्कृष्ट प्रतिफल प्राप्त हुनेछ, किनकि व्यवसाय विस्तार र ठूला सञ्जालहरूसँगको आबद्धताले तपाईको करियरलाई नयाँ उचाइ दिनेछ। अझ जेठ 19 पछि तपाईको 11औं भावमा उच्च अवस्थामा पुग्ने बलियो बृहस्पतिले त ठूला महत्वाकांक्षाहरू पूरा गर्दै विभिन्न स्रोतहरूबाट असीमित कमाई गराउनेछ।
ओहो, सुन्दा नै कति शक्तिशाली र ऊर्जावान सुनिन्छ नि यो त।
हो, एकदमै। ल, अब यसलाई अलिकति केलाएर हेरौँ है। हामी आज विक्रम सम्वत 2083 साल, जसलाई हामी रौद्र संवत्सर भन्छौँ अनि जसमा 13 महिनाको विशेष अधिक मास पनि छ नि।
अधिक मास सहितको वर्ष।
हो, त्यही वर्षले कन्या राशिका व्यक्तिहरूको जीवनमा कस्तो अभूतपूर्व परिवर्तन ल्याउँदैछ भनेर आज हामी गहिरो चर्चा गर्दैछौँ। र म यहाँ पूर्ण आत्मविश्वासका साथ भन्न सक्छु, यो वर्ष कन्या राशिका व्यक्तिहरूका लागि कुनै अलमल या दुविधाको वर्ष हुँदै होइन।
पक्कै होइन।
यो अत्यन्तै सटिक र परिणाममुखी वर्ष बन्न गइरहेको छ। उनीहरूले जे सोचेका छन् त्यो यथार्थमा परिणत गरेरै छाड्नेछन् नि।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो वर्ष कन्या राशिका व्यक्तिहरूको कुण्डलीमा दुईवटा अत्यन्तै शक्तिशाली तर विपरीत स्वभावका ग्रहहरूको अद्भुत सन्तुलन बन्दैछ।
विपरीत स्वभाव भन्नाले?
भन्नाले एकातिर शनिको कठोर अनुशासन छ अनि अर्कोतिर बृहस्पतिको विशाल विस्तार छ क्या। यसलाई यसरी बुझौँ, शनि एउटा निपुण मूर्तिकार जस्तै हो जसले अनावश्यक ढुङ्गालाई काटेर फाल्छ।
ए, अनि मूर्तिको वास्तविक आकार निकाल्छ।
हो, ठ्याक्कै। अनि बृहस्पति भनेको चाहिँ त्यो विशाल प्रदर्शनी कक्ष हो जहाँ त्यो मूर्तिलाई राखेर विश्वभरिबाट प्रशंसा बटुलिन्छ।
शनिको अनुशासनले उनीहरूलाई हावामा उड्न दिँदैन, यथार्थको कडा धरातलमा उभ्याउँछ।
अनि त्यही जगमा टेकेर बृहस्पतिले सफलताको शिखरमा पुर्याउँछ।
कति उत्कृष्ट दृष्टिकोण। तर यो सुन्दाखेरि जो कोहीलाई पनि एउटा स्वाभाविक प्रश्न उठ्न सक्छ नि।
के प्रश्न?
मतलब हामी यति सटिक र यति व्यक्तिगत कुराहरू कसरी यति निर्धक्क भएर भन्न सक्छौँ? कुनै पनि अड्कलबाजी बिना यति दावीका साथ कसरी प्रस्तुत भइरहेको छ यो कुरा?
हेर्नुस्, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हाम्रो यो सम्पूर्ण जानकारी, यो गहिरो विश्लेषण र यो अचुक आत्मविश्वासको पछाडि एउटै मात्र बलियो आधार छ र त्यो हो मेरो नेपाल मोबाइल एप।
मेरो नेपाल मोबाइल एप?
हो, हामीले यो सम्पूर्ण कुरा यही एपको वैज्ञानिक र ज्योतिषीय गणनाबाट निकालिरहेका छौँ।
हो, म यहाँनिर अलिकति समय लिएर यो मेरो नेपाल मोबाइल एपको बारेमा बताउनै पर्ने हुन्छ, किनकि यो कुनै सामान्य मिति हेर्ने पात्रो मात्र होइन नि त।
हुँदै होइन।
यो त साँच्चै नै हरेक व्यक्तिको खल्तीमा रहेको आफ्नो व्यक्तिगत ज्योतिष हो। सबैभन्दा राम्रो कुरा के छ भने नि, यो एपबाट दैनिक एउटा निशुल्क प्रश्न सोध्न सकिन्छ।
हजुर, जुनसुकै प्रश्न पनि।
जस्तै विवाह कहिले हुन्छ, पारिवारिक सम्बन्ध कस्तो रहन्छ या सन्तान योग कस्तो छ, अनि आर्थिक अवस्था के हुन्छ, रोजगार पाइन्छ कि पाइँदैन वा विदेश यात्राको योग छ कि छैन। आफूलाई मनमा लागेको जुनसुकै प्रश्न निर्धक्क भएर सोध्न सकिन्छ।
अनि त्यसको उत्तर तुरुन्तै प्राप्त हुन्छ नि। यो हजुरहरूको लागि ल्याइएको पूर्ण निशुल्क सेवा हो भन्ने कुरालाई म विशेष जोड दिन चाहन्छु।
एकदम।
यसमा आफ्नो व्यक्तिगत कुण्डली र चलेको दशाअनुसारको सटिक राशिफल दैनिक रूपमा प्राप्त गर्न सकिन्छ। अझ महत्त्वपूर्ण कुरा, आफ्नो कुण्डली अनुसार दैनिक 3वटा प्रश्न पनि निशुल्क सोध्न सकिन्छ।
दैनिक 3वटा प्रश्न? यो भनेको त एकजना विशेषज्ञ ज्योतिषीलाई सधैँ आफ्नो साथमा लिएर हिँडे जस्तै भएन र?
पक्कै पनि भयो। अब अरू कुनै पनि पात्रो या क्यालेन्डर एप मोबाइलमा राखिराख्न पर्दैन, सबै कुरा यसैमा पूर्ण छ।
ल, अब मेरो नेपाल एपले देखाएको यही सटिक विश्लेषणलाई अगाडि बढाउँ है त। अब हामी कन्या राशिको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिगत पक्षतिर लागौँ, सम्बन्ध र साझेदारीको कुरा।
सातौं भावको कुरा।
हो, 2083 सालमा सातौं भावमा शनिको गोचर हुँदैछ। यसलाई कसरी बुझ्ने? सातौं भावमा त शनि आएर कसरी सम्पूर्ण सम्बन्धलाई यति गहिरो रूपमा नियन्त्रण गर्छ त?
हेर्नुस्, यसको पछाडि एउटा स्पष्ट ज्योतिषीय विज्ञान छ। सातौं भाव भनेको हाम्रो जीवनको ऐना हो क्या। यसले व्यक्ति आफैलाई होइन, उसँग जोडिने बाहिरी संसारलाई जनाउँछ।
जस्तै वैवाहिक जीवन वा व्यापारिक साझेदारहरू?
हो, अनि समाजले उसलाई हेर्ने दृष्टिकोण पनि। अब त्यहाँ न्याय र कर्मको देवता शनि गएर बसेको छ। शनिको एउटा मुख्य विशेषता के हो भने नि, यसले अन्धविश्वास र खोक्रो भावनालाई पटक्कै रुचाउँदैन।
भनेपछि भावनामा बगेर हुँदैन, तथ्यमा मात्र विश्वास गर्छ।
एकदमै, शनि तथ्यमा विश्वास गर्छ। त्यसैले यस वर्ष कन्या राशिका व्यक्तिहरूको वैवाहिक जीवन र व्यापारिक साझेदारीमा एउटा गम्भीरता र परिपक्वता आउनेछ।
ए, भन्नुको मतलब शनिले त्यहाँ बसेर विगतका सबै कुराको हिसाब किताब खोज्छ, होइन त? मैले यसलाई एउटा कडा अडिटर अर्थात् लेखा परीक्षकको रूपमा लिएँ नि त।
अडिटर, निकै राम्रो उदाहरण हो यो।
हो नि, हेर्नुहोस् त, कार्यालयमा अडिटर आउँदा सबैको सातो जान्छ। उसले सबै पुराना फाइलहरू पल्टाउँछ, साना साना गल्तीहरू औँल्याउँछ अनि हिसाब नमिलेको ठाउँमा कडा प्रश्न गर्छ।
मजाले गर्छ।
तर यदि कागजपत्र ठिक छ, इमान्दारीपूर्वक काम भएको छ भने सबैभन्दा राम्रो रिपोर्ट र प्रशंसा पनि त त्यही अडिटरले नै दिन्छ नि, होइन र?
एकदमै उत्कृष्ट एनालोजी हो यो। हो, शनि ठ्याक्कै त्यही कडा अडिटर हो। शनिले सोध्छ कि यो सम्बन्ध इमान्दारीमा टिकेको छ वा केवल स्वार्थमा।
वाह, के!
यदि व्यापारिक साझेदारी छ भने शनिले मौखिक आश्वासनमा पटक्कै विश्वास गर्दैन। त्यसैले कन्या राशिका व्यक्तिहरूले यो वर्ष लिखित र कानुनी सम्झौताहरू पूर्ण रूपमा स्पष्ट राख्नुपर्ने हुन्छ।
भनेपछि डकुमेन्टेसन बलियो हुनु पर्यो।
पक्कै पनि। सानातिना असमझदारीहरू आउन सक्छन्, तर त्यसलाई इगो वा अहंकारको विषय नबनाई शान्तपूर्वक सुल्झाउनु नै बुद्धिमानी हुनेछ। जसले आफ्नो वैवाहिक जीवनमा समर्पण देखाउँछ र व्यापारिक साझेदारीमा पारदर्शिता अपनाउँछ, उसको त्यो साझेदारी कहिल्यै नटुट्ने गरी बलियो हुन्छ।
भनेपछि शनिको यो अडिटबाट डराउने होइन, आफ्नो हिसाब किताब सफा राख्ने हो।
ठ्याक्कै त्यही हो।
अब यो कडा अडिट पास गरिसकेपछि प्राप्त हुने पुरस्कारको पनि त चर्चा गर्नु पर्यो नि। जेठ 19 गतेपछिको समयलाई त कन्या राशिका लागि अभूतपूर्व सफलताको समय भनेर मेरो नेपाल एपले स्पष्ट रूपमा किटाण गरेको छ नि।
बृहस्पतिको गोचर।
हो, यो 11औं भावमा उच्च अवस्थामा पुग्ने बृहस्पतिको जादु चाहिँ के हो त?
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने नि, 11औं भाव भनेको लाभ र इच्छापूर्तिको भाव हो।
लाभ भाव।
हो। जब जेठ 19 गतेपछि देवगुरु बृहस्पति यो भावमा प्रवेश गर्छन्, उनी त्यहाँ उच्च अवस्थामा अर्थात् आफ्नो सबभन्दा शक्तिशाली र सकारात्मक स्वरूपमा पुग्छन्। यसको अर्थ हो असीमित सफलता।
असीमित सफलता?
हो। विगतमा कन्या राशिका व्यक्तिहरूले जति पनि कडा मेहनत गरेका छन्, त्यसको उत्कृष्ट प्रतिफल मिल्ने समय नै यही हो।
पर यो उच्च अवस्था भन्ने कुरालाई अलिकति सजिलो भाषामा बुझाउनु पर्दा कसरी बुझाउने? अनि यसले दैनिक जीवनमा कसरी प्रत्यक्ष असर गर्छ?
उच्च अवस्थालाई यसरी बुझौँ न, एउटा क्षमतावान राजा जब आफ्नै मनपर्ने सुरक्षित र समृद्ध राज्यको सिंहासनमा बस्छ नि, तब उसले आफ्ना प्रजाहरूलाई भरपूर दान र सुविधा दिन्छ।
ए आहा, बृहस्पति पनि 11औं भावमा त्यस्तै उदार राजा बन्छ। यसको प्रत्यक्ष असर आम्दानीका स्रोतहरूमा देखिन्छ। स्रोतहरू फराकिलो मात्र हुने होइनन्, उनीहरूले सोच्दै नसोचेका ठाउँबाट लाभ हुन थाल्छ।
विशेष गरी कुन क्षेत्रका मानिसहरूलाई यसले बढी फाइदा गर्छ त?
विशेष गरी प्राविधिक, वाणिज्य तथा व्यवस्थापन संकायका विद्यार्थीहरू वा यस क्षेत्रमा काम गर्ने पेशाकर्मीहरूको लागि यो समयले उत्कृष्ट नतिजा दिनेछ, किनभने 11औं भावले प्रणालीगत सोच र ठूला संरचनाहरूलाई पनि जनाउँछ नि त।
अनि सञ्जाल विस्तारको कुरा पनि छ नि। 11औं भावले त हाम्रो सामाजिक घेरालाई पनि प्रतिनिधित्व गर्छ, होइन र?
हो नि। यहाँ उच्च बृहस्पति हुनु भनेको आम्दानी बढ्नु मात्र होइन, समाजमा मान सम्मानको नयाँ उचाइ छुनु पनि हो।
भनेपछि नेटवर्क बढ्ने भयो, यिनीहरूलाई विशेष सहयोग मिल्नेछ।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। एकातिर शनिले सम्बन्धलाई परिपक्व र पारदर्शी बनाइरहेको छ, अर्कोतिर बृहस्पतिले नयाँ र प्रभावशाली मानिसहरूसँग जोडिरहेको छ। यो त साँच्चै गोल्डन पिरियड नै भयो नि।
पक्कै पनि यो गोल्डन पिरियड नै हो। अनि यही समयमा प्रेम सम्बन्धहरू पनि विवाहमा परिणत हुन सक्ने प्रबल योग छ नि त।
ए, प्रेम सम्बन्ध विवाहमा, यसको पछाडिको कारण के होला?
बृहस्पतिको दृष्टि। 11औं भावमा बसेको शक्तिशाली बृहस्पतिले पाँचौं भाव अर्थात् प्रेमको भाव र सातौं भाव अर्थात् विवाहको भाव दुवैलाई आफ्नो दृष्टिले हेर्छ। त्यसैले साँचो प्रेमलाई सामाजिक र पारिवारिक मान्यता दिलाउन यसले ठूलो मद्दत गर्छ।
तर सुन्नुहोस् न, म यहाँनिर अलिकति प्रश्न गर्न चाहन्छु है।
भन्नुहोस् न।
यदि बृहस्पति यति धेरै बलियो छ, चारैतिरबाट लाभै लाभ भइरहेको छ र शनिले पनि परिपक्व बनाउँदैछ भने के कन्या राशिका व्यक्तिहरूले यो वर्ष आँखा चिम्लिएर जे निर्णय गरे पनि हुन्छ त? जे छुँदा पनि सुनै बन्ने हो त?
यसले एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न खडा गर्छ र यसको सिधा उत्तर हो, हुँदैन। आँखा चिम्लिएर हिँड्न पटक्कै मिल्दैन।
किनभने बाटो जतिसुकै राम्रो र चिल्लो भए पनि स्पिड ब्रेकर त आउँछ नि, गाडीको गति त कम गर्नुपर्छ।
एकदम सही। र यो वर्ष कन्या राशिका लागि त्यो स्पिड ब्रेकर भनेको उनीहरूकै राशिस्वामी ग्रह बुधको उतार चढावपूर्ण गति हो।
राशिस्वामी नै?
हो, कन्या राशिको मालिक नै बुध हो। यो वर्ष असार 16 र मङ्सिर 18 पछि बुध ग्रह वक्र गतिमा जाँदैछ।
वक्रगति भनेको पृथ्वीबाट हेर्दा उल्टो हिँडेको जस्तो देखिने अवस्था होइन त?
हो नि। यो वक्रगतिले मानिसको मनोविज्ञान वा निर्णय क्षमतामा प्रत्यक्ष असर गर्छ। यसले सञ्चारमा अवरोध ल्याउँछ र कागजी प्रक्रियामा त्रुटि हुने सम्भावना बढाउँछ।
ए, भनेपछि कुरा बिग्रिन सक्छ?
मानिसले एउटा कुरा भन्न खोज्छ तर सुन्नेले अर्कै अर्थ लगाइदिन्छ। त्यसैले असार 16 र मङ्सिर 18 पछिको समयमा महत्त्वपूर्ण व्यावसायिक सम्झौताहरूमा हस्ताक्षर गर्नु हुँदैन।
भनेपछि आर्थिक लेनदेन पनि पारदर्शी हुनुपर्यो।
पूर्ण रूपमा पारदर्शी हुनुपर्छ। आर्थिक लेनदेनमा पूर्ण सजगता अपनाउनुपर्छ, नत्र आफ्नै नजिकको मान्छेसँग विवाद हुन सक्छ।
भनेपछि इन्जिन शक्तिशाली भए पनि स्पिड ब्रेकरमा चाहिँ होसियार हुनुपर्यो। अनि अर्को एउटा रोचक कुरा पनि छ नि, साउन 17 गतेको वरपर शुक्र कन्या राशिमा नीच अवस्थामा आउँछ होइन?
साउन 17 गते। शुक्र ग्रह रोमान्स र भावनाको ग्रह हो। जब यो पृथ्वी तत्त्वको व्यावहारिक राशिमा नीच अवस्थामा आउँछ, तब प्रेम र भावनामा केही निराशा उत्पन्न हुन सक्छ।
ए, भनेपछि प्रेम सम्बन्धमा झट्का लाग्न सक्छ।
हो, अनावश्यक शङ्का उब्जिने वा सम्बन्धमा केही चिसोपन आउने सम्भावना रहन्छ। त्यसैले त्यो समयमा छिटो प्रतिक्रिया नजनाई धैर्यता राख्नुपर्छ।
अनि स्वास्थ्यको कुरा गर्दा नि अत्यधिक कामको बोझले थकान र तल्लो पेट सम्बन्धी समस्या आउन सक्छ भनिएको छ नि?
पक्कै पनि। 11औं भावको बृहस्पतिले कामको अवसर त दिन्छ, तर अत्याधिक कामको बोझ पनि बढाउँछ। त्यसैले थकान र तल्लो पेट सम्बन्धी समस्या आउन सक्छ। काम र विश्राम बीच सन्तुलन मिलाउनु नै ठूलो स्वास्थ्य मन्त्र हो।
तर आत्तिनुपर्ने अवस्था छैन नि, किनभने असोज 14 गते बुध तुला राशिमा प्रवेश गरेपछि त स्वास्थ्य र मानसिक अवस्थामा उल्लेखनीय सुधार आउनेछ।
एकदमै। तुला राशिमा बुधको प्रवेशले सन्तुलन ल्याउँछ, तर्क र भावना बीचको खाडललाई पुरिदिन्छ र स्वास्थ्यमा सुधार आउँछ।
साँच्चै नै आजको यो विश्लेषणबाट धेरै कुरा छर्लङ्गो भयो। अब यसलाई समेट्ने हो भने समग्र निष्कर्ष के निस्कन्छ त?
निष्कर्षमा भन्नुपर्दा कन्या राशिका लागि 2083 साल भावनामा बगेर होइन, यथार्थमा टेकेर ठूला महत्वाकांक्षाहरू पूरा गर्ने वर्ष हो।
हो, एकातिर सम्बन्धहरूको अडिट गर्ने शनि छ अनि अर्कोतिर असीमित लाभको वर्षा गराउने बृहस्पति छ।
हो, यी दुई बीचको सन्तुलन नै यो वर्षको सफलताको अचूक सूत्र हो।
र अन्त्यमा म हाम्रा सम्पूर्ण श्रोताहरूलाई एउटा गहिरो प्रश्न छोडेर जान चाहन्छु। यो वर्ष कन्या राशिका व्यक्तिहरूको बाहिरी सञ्जाल यति धेरै विस्तार हुनेछ र यति धेरै प्रभावशाली मानिसहरू उनीहरूको जीवनमा जोडिन आउनेछन् कि सबैलाई उनीहरूको समय चाहिएको हुनेछ।
पक्कै पनि।
यस्तो असीमित सफलता र व्यस्तताको बीचमा उनीहरूले आफ्नो नितान्त व्यक्तिगत र आन्तरिक शान्तिलाई चाहिँ कसरी जोगाएर राख्नेछन्, यो विचारणीय कुरा हो। बाहिर जति ठूलो साम्राज्य बने पनि भित्री शान्ति नै अन्तिम सत्य हो।
एकदमै गहन प्रश्न।
र यदि कुनै पनि बिन्दुमा मार्गदर्शनको आवश्यकता पर्छ भने मेरो नेपाल मोबाइल एप अर्थात् आफ्नो व्यक्तिगत ज्योतिष सधैँ साथमै छ भन्ने कुरा बिर्स्नु हुँदैन। आजको लागि हाम्रो यो गहिरो विश्लेषणलाई हामी यही विश्राम दिन्छौँ।